आदरणीय दर्शकवृन्द नमस्कार। परिवर्तन गर्ने शक्ति कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईँ यस कार्यक्रममा विभिन्न व्यक्तिहरूका वास्तविक जीवनमा घटेका घटना, दुर्घटना र उनीहरूले पाएका छुटकाराहरूको विषयमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस कार्यक्रममा हामी यस्तै व्यक्तिको बारेमा देखाउन गइरहेका छौँ।
मेरो नाम चाहिँ राजु घिमिरे हो। जिल्ला चाहिँ ललितपुर जिल्ला, तर यसको ठिक्क यो दक्षिण पहाडी भाग पर्छ। दक्षिण भाग कालेश्वर गाविस वडा नम्बर 3 भन्ने ठाउँमा पर्छ। मेरो परिवारमा चाहिँ पहिला अब 7 जना थियौँ हामी, अहिले बिचमा मम्मी हुनुहुन्न, अहिले हामी 6 जना मात्रै छौँ। मेरो 2 छोरी, 1 छोरा अनि बुबा, श्रीमती र म, हामी अहिले चाहिँ बसिरहेका छौँ। हामी कहाँ जाने बस चाहिँ अब त्यस्तो धेरै छैन, एउटा बस चल्छ यताबाट उताबाट, बिहान एउटा आउँछ। अनि विशेष गरी बढी चाहिँ पिकअपहरू चल्छ, सामान बोक्ने, भारीहरू बोक्ने, त्यो चाहिँ अब पिकअपहरू चल्छ। र यहाँबाट चाहिँ अब चापागाउँबाट चाहिँ त्यो बसहरूमा पिकअपहरूमा चाहिँ 4 घन्टा लाग्छ, कच्ची बाटो छ त्यो कारणले। मेरो एउटा पेसा थियो, गरिखाने पेसा थियो, ताकि परिवार पाल्नलाई सजिलो हुने पेसा थियो, एउटा भेटनरी पेसा र सामान्य खुद्रा पसलको पेसा थियो। दुइटै चाहिँ मेरो लागि चाहिँ अब त्यो मेरो जीवनबाट गुम्यो। त्यो चाहिँ बेच्नु पर्यो, मैले खुद्रा पसल पनि बेच्नु पर्यो र भेटनरीका सामानहरू औषधिहरू पनि बेच्नु पर्यो। अनि मेरो घरमा चाहिँ एउटा दुनो भैँसी थियो, त्यो दुना भैँसी पनि बेच्नु पर्यो, मेरो उपचारको क्रममा चाहिँ त्यो पनि बेच्नु पर्यो र आउनु पर्यो, त्यस्तो खालको अवस्था थियो। मेरो बुबा र अनि एउटा काकाको छोरा हुनुहुन्थ्यो, उहाँले लिएर आउनुभयो। म एक्लै चाहिँ अब त्यो बेला ज्वरो अलिक बेसी आइरहेको थियो, 104-5 ज्वरो आउँथ्यो, त्यो कारणले गर्दा चाहिँ उहाँहरूले लिएर आउनुभयो। उहाँहरूले एक्सरे गर्नुभयो, अनि त्यसपछि युरिन पनि टेस्ट गर्नुभयो, अनि ब्लडको पनि टेस्ट गर्नुभयो, औषधि दिनुभयो मलाई। 7 दिन खा ठिक हुन्छ, त्यस्तो केही फरक पर्दैन, ठिक भइहाल्छ भन्नुभयो र उहाँहरूले पठाइदिनु भयो त्यसबाट। र अनि म चाहिँ अब घरसम्म जान गाह्रो 7 दिनको लागि। त्यसपछि यहीँ पाटनमा चाहिँ दिदीको चाहिँ घर थियो, त्यहाँ आएर चाहिँ म बसेँ र त्यहाँ आएर औषधि खाँदै गरेँ, तर ज्वरो मलाई चाहिँ घटेन। अनि त्यो ज्वरोको कारणले गर्दा चाहिँ ज्वरो घटेन आज। अनि फेरि पछि चाहिँ अब राति पनि त्यो अब ज्वरो धेरै आएको कारणले राति लिएर गइयो फेरि। अनि राति लिएर जाँदाखेरि इमर्जेन्सीमा लाँदाखेरि चाहिँ डक्टरले के भन्नु भने, भाइ हामीले तिमीलाई त 7 दिनको लागि औषधि लेखिदियो, तिमीलाई औषधि खाएकै छैन, 7 दिनमा किन ल्याएको यहाँ भनेर चाहिँ उहाँहरूले चाहिँ अलिकति नराम्रो खालको व्यवहार पनि गर्नुभयो, हप्काउनु भयो। र राति नै चाहिँ अब त्यो हस्पिटलबाट फेरि चाहिँ घर जा भनेर चाहिँ पठाउने कुरा गर्नुभयो र फेरि पठाइदिनु भयो। अब त्यहाँ मैले अब हप्की खाइसकेपछि अनि मलाई चाहिँ के लाग्यो भने अब ज्वरोको कारणले हो, राम्रोसँग हेरिदिनु भएन यहाँहरूले भन्नु, म पाटन हस्पिटलमा फेरि आएर चाहिँ पाटन हस्पिटलमा एडमिट भएँ, किनकि मलाई ज्वरो घटेको थिएन, 104-5 थियो। अनि दिदीले नै के भन्नु सल्लाह के दिनु भने डक्टरले त्यहाँ त्यसो गरेपछि अब पाटनमा जाउनु त भन्नुभयो। अनि पाटनमा पनि अल्ट्रासाउन्ड, एक्सरे सारा कुरा रिपोर्ट गर्यो। त्यहाँ 3 रात सुतिसकेपछि फेरि उहाँहरूले नै यहाँबाट चाहिँ के भन्नु टिचिङले हेरेर बिरामी फेरि हामी हेर्न सक्दैनौँ भनेर फेरि उहाँहरूले पनि यहाँबाट निकालिदिनु भयो मलाई। अनि फेरि त्यसपछि फेरि अनि गएँ म, अनि चाहिँ इमर्जेन्सीमा गइनँ। अनि त्यसपछि गएर चाहिँ डक्टरलाई नै भेटेर चाहिँ मैले कुराकानी गरेर अनि भने, डाक्टर साहब म त यस्तो अवस्थामा छु, ताकि त्यो चाहिँ म अब लट्ठी टेकेर मात्रै हिँड्न सक्ने अवस्था थिएँ, म धेरै बिमारी भइसकेको थिएँ, लामो समय भइसकेको थियो, म धेरै गलिसकेको थिएँ। अनि त्यसपछि गएर मैले रिक्वेस्ट गरेँ, डाक्टर साहब म त अब मर्छु होला, म बाँच्दिनँ, मरे पनि बाँचे पनि अब तपाईँले जे गर्नुहुन्छ गर्नुहोस् भनेर म रोएपछि असाध्यै रोएँ, मलाई दुःख लाग्छ अहिले पनि। अनि उहाँले मैले त्यसो भनिसकेपछि अनि उहाँले चाहिँ भर्ना गरिदिनु भयो र अनि भर्नाबाट चाहिँ औषधि गर्यो, तर मलाई ज्वरो चाहिँ घटेन। र नघटिसकेपछि लगातार ज्वरोको कारणले होला सायद म धेरै लामो समय बिमारी नै परेँ। त्यो कारणले गर्दा चाहिँ म 14 दिनसम्म आइसियु कक्षमा चाहिँ रहेछु। मलाई बेहोस भएको मलाई चाहिँ पत्ता छैन। उहाँहरूले भन्नुभएको थियो अरे मेरो घर परिवारलाई चाहिँ त्यो अवस्थामा चाहिँ अब 5 देखि 10 मिनट होला भाइ बाँच्ने, तपाईँहरू जे पनि गर्न सक्नुहुन्छ चाहिँ उहाँहरूले भन्नुभएको थियो अरे। मैले चाहिँ थाहा पाइनँ किनकि म चाहिँ बेहोसी अवस्थामा थिएँ। तर आर्थिक रूपमा चाहिँ लामो समय चाहिँ अब हस्पिटलमा बस्नुपर्ने, अन्य कतैबाट नै अब स्रोत साधन नभएको, गाउँले जनजीवन गाई भैँसीको दुध बेचेर अब चाहिँ बच्चालाई पढाउनु पनि पर्ने, अनि आफ्नो चाहिँ अब घरको अब चामल सबै कुरा चाहिँ किनेर खानुपर्ने अवस्थाले गर्दा मलाई धेरै कठिन अवस्था थियो। र त्यो बिचमा चाहिँ मलाई एउटा कुरा, एउटा घटना अहिले पनि याद आउँछ, मलाई दुःख पनि लाग्छ। त्यो बिचमा चाहिँ एक दिनको कुरा हो, हामीसँग पैसा सिद्धिएको थियो। अनि पैसा सिद्धिँदाखेरि चाहिँ अब मेरो श्रीमतीले अब चाहिँ अब खाना नपाएको कारणले गर्दाखेरि उसले चाहिँ अब एउटा टिकट दिएको थियो हस्पिटलमा। त्यो टिकट दिँदाखेरि चाहिँ ऊ खाना खान जाँदाखेरि ऊ यतापट्टि उसले थाहा थिएन, पहिले किन काठमाडौँ आएको थिएन, ऊ असाध्यै रोयो। मलाई पनि दुःख लाग्छ, म चाहिँ यस्तो यस्तो भयो, म खान नपाएको होइन, बरु जाने थिएँ, म 7 दिन पर भोको बस्थेँ भन्ने कुरा गर्यो।
उहाँले त्यस्तो अवस्थामा हुँदाखेरि खालि खाना खुवाउन लाग्यो कि मलाई खुवाएर सफल छैन, खोलाको बालुवालाई पानी हाले जस्तै हो, तैँले मलाई खाना खुवाउनु पर्दैन, आखिरी बालबच्चा 3टा छन्, राम्रोसँग हेरविचार, मैले जति माया दिने त्यति माया दिएर पाल भन्नुभयो। हस्पिटल लिएर आउँदाखेरि पनि कुर्ने मान्छे अरू कोही पनि छैन, अब बुवाहरू घरमा बस्नुभयो, मुवा पनि त्यस्तै हुनुहुन्छ। अब औषधि खुवायो निको हुन्छ जस्तो लाग्छ, निको हुँदैन, मैले केही जाने बुझे केही पनि छैन, क भन्ने अक्षर पनि पढेको छैन।
अनि हस्पिटल आएर बसेँ। हस्पिटल बस्दाखेरि त अब 3-4 दिन भए पछाडि खाना खाने पैसा भएन, त्यो मात्रै दुःख लाग्छ कि मलाई। खाना खाने पैसा भएन, खाना खाने पैसा नभएपछि त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, सिस्टर दिदीले चाहिँ तिमी यो कुपन दिन्छु खाना खान जाऊ भनेर भन्नुभयो। खाना खान भनेर गएको, बिरामी हस्पिटलमा राखेर कोही पनि छैन। अनि मैले केही पनि जान्दिनँ थिएँ, केही नजाने पनि मलाई गाउँबाट दाइले मोबाइल त दिएर पठाउनु भएको थियो। मोबाइल पनि मैले खिचेर फोन गर्न सक्दिनँ कि मलाई नम्बर आउँदैन। साथमा नम्बर मोबाइल त बोकेको छ, अब बिरामी हस्पिटलमा राखेको छ, म खाना खानको लागि हिँडेँ नि, खानुभन्दा ठुलो केही रहन्छ संसारमा जस्तो पनि भयो। अनि यस्तो यस्तो भयो, म अब खाना खान भनेर जीवनमा जाँदिनँ, आखिर मर्नु पऱ्यो भने तपाईँसँगै मर्छु भनेर बसेँ है। त्यो दिनभरि त्यो पनि बसेँ, भोलिपल्ट पनि बसेँ।
र त्यो पछिल्लो अवस्थामा चाहिँ झन् मलाई गाह्रो भयो। अहिले यहाँहरूले देख्न सक्नुहुन्छ मेरो अनुहारमा चाहिँ अझै पनि यो छालाको यो घाउहरू छ। यो क्रममा चाहिँ मेरो आँखाको नानीभन्दा बाहेक टोटल्ली पाकेको थियो, टोटल्ली पाकेको थियो। मेरो हातमा चाहिँ घरमा सुताउँदाखेरि त्यो पिप पाकेको कारणले, पिप चुइने कारणले गर्दा यहाँ प्लास्टिक बाँधिएको थियो, यो घुँडामा नै प्लास्टिक बाँधिएको थियो। त्यो पिपले चाहिँ कपडा सारा बिग्रिने कारणले गर्दा बाँधिएको थियो। त्यस्तो अवस्थामा थियो, झिँगाहरूले नै अब हुन्थ्यो। अनि मलाई चाहिँ घाममा मैले उदाएको देख्थेँ। अब मलाई तन्दामा चाहिँ तिनजनाले तन्दामा पोको पारेर चाहिँ बाहिर लैजान्थ्यो, तिनजनाले समाएर बाहिर लानु पर्थ्यो, अनि तिनजनाले समाएर भित्र ल्याउनु पर्थ्यो। त्यस्तो अवस्थामा मेरो जीवन गुज्रिएको थियो। र त्यो कुहिएको अवस्थामा मेरो गोडामा चाहिँ कैँची लाएर काट्नु पर्थ्यो, छाला कैँची लाएर काटेर हुत्याउनु पर्थ्यो त्यो कुहिएको छाला। अनि सुतेको ओछ्यान बढार्दाखेरि पापरा आउँथ्यो, त्यो पापरा चाहिँ कुकुरहरूले खान्थ्यो। अब यसो चिलाउँथ्यो, यस्तो कनाउँदा यो छातीभरिको एउटै पाता चाहिँ जान्थ्यो, सिँगै पाता जान्थ्यो छातीभरिकै। त्यो अवस्थामा चाहिँ के थियो भने असाध्यै मलाई पीडा हुन्थ्यो। मलाई चाहिँ अब उठेर बाहिर पनि जान सक्दैन थिएँ, घाम लागेको मात्रै देख्थेँ, घाम कस्तो हुन्छ म हेर्न सक्दैन थिएँ। अब घरको चाहिँ दलिन हुन्छ नि, त्यो दलिनभन्दा बाहेक देख्दैन थिएँ, उत्तानोभन्दा बाहेक कहीँ पनि चल्न सक्दैन थिएँ। अर्काले चाहिँ खुवाइदिनु पर्थ्यो, दिसा पिसाब अरूद्वारै हुन्थ्यो। अब एउटा ओछ्यानमै थिएँ। त्यो अवस्थामा चाहिँ मलाई असाध्यै गाह्रो भएर मैले आफ्नो हजुरआमा जो 85-90 वर्षको हुनुहुन्छ, हजुरआमालाई चाहिँ मैले के भनेको थिएँ, मलाई चाहिँ गाह्रो भएको कारणले गर्दा, मलाई भित्री रूपमा गाह्रो भएको कारणले हजुरआमा मलाई विष दिनुहोस् भनेर म हजुरआमासँग मैले विष मागेँ। आफ्नै आमासँग पनि मैले विष मागेँ, किनकि मलाई जीवनदेखि धेरै घृणा लागेको थियो, म बाँच्नु बेकार छ, म बाँच्नु नपरे हुन्थ्यो भनेर चाहिँ मलाई त्यस्तो लागेको थियो। म जिन्दगीदेखि नै अब चाहिँ हार खाइसकेको थिएँ र नैराश्यमा थिएँ। अनि मैले के भनेको थिएँ भने उहाँलाई, जति नै सुन्दर फुल फुले पनि एक दिन त्यो फुल झर्छ र नराम्रो फुल भए पनि झर्छ। त्यही भएर हेर्नुहोस्, तपाईँहरूले मलाई त्यो विष दिनु भने म तपाईँहरूलाई आशिष दिएरै मर्छु, मलाई दिनुहोस् भनेर मैले मागेको थिएँ। कपडाहरू त लाउन सक्ने अवस्था थिएन, किनकि टोटल्ली कुहिएको थियो र कपडामा त्यो उल्टाइ पल्टाइ पार्दाखेरि पनि मेरो जिउको पाप्राहरू जान्थ्यो र टोटल्ली त्यो कपडामा छाला खस्थ्यो र कपडा तन्नाहरू हुन्छ सबै भिजेको हुन्थ्यो, त्यस्तो अवस्था थियो। त्यो बेला चाहिँ मेरो ब्लड निकाल्न डक्टरहरूले नसकेर लगभग एक हप्तासम्म चाहिँ उहाँहरूले ब्लड निकाल्न नै सक्नु भएन मेरो, किनकि कहीँबाट पनि ब्लड आउने अवस्था थिएन। डक्टरहरूले मलाई उपचार गर्दा चाहिँ एउटा म पोको जस्तो थिएँ होइन, उहाँहरूले चाहिँ मलाई लगभग 15 देखि 20 केजीको अनुमान गरेर चाहिँ उहाँहरूले चाहिँ अब उपचार गर्नुभएको थियो। 64 साल भाद्र 11 गतेबाट म यसरी सुरु भयो र कार्तिक 4 गते हस्पिटलले फेरि घर पठाइदियो, जुन औषधि पहिला सुरु अवस्थाबाट। अनि दोस्रो अवस्थामा चाहिँ फेरि के भन्नु भने दोस्रो अवस्थामा फेरि कार्तिकमा गएँ, फेरि मङ्सिर एक महिना मात्रै सायद घरमा बसेँ होला म। पुसो 17 गते फेरि त्यो रोगले च्यापिसक्यो, फेरि म हस्पिटल आइसकेँ। गर्दाखेरि लगभग 64 सालभरि नै भनौँ न, एक वर्षभरि नै मेरो परिवारले चाहिँ त्यो बेला असाध्यै दुःख गर्नुभयो मेरो लागि। अब मेरो त्यो जसरी पसल गुमे पनि, घरमा पालेको दुईनो भैँसी गुमे पनि उहाँहरूले खर्च कहाँ कहाँबाट कसरी जुटाउनु भयो, कहाँ कहाँबाट ल्याउनु भयो, ऋण गरेर ल्याउनु भयो होइन। धेरै एउटा चाहिँ पैसाको चटारो थियो। अर्को चाहिँ मेरो जिन्दगीदेखि नै उहाँहरूले चाहिँ बडो गाह्रो थियो। म चाहिँ अब डक्टरले पनि अब बाँच्दैन भनेको अवस्था र गाह्रो अवस्था थियो। त्यो अवस्थामा चाहिँ उहाँहरूले मेरो जुन शरीरबाट गएको पिपहरू अब पाप्राहरूलाई पनि कुनै पनि घिन नमानिकन मलाई नुहाइदिने, तेल लगाइदिने, एउटा लिक्विड प्याराफिन भन्ने तेल हुँदो रहेछ घाउमा लाउने, त्यो तेल लगाइदिने, असाध्यै मलाई चाहिँ मायालु वातावरण चाहिँ उहाँहरूले चाहिँ स्याहार्नु भयो। एक दिनको कुरा हो, म हस्पिटल जाने क्रममा थिएँ, चाहिँ माइक्रोमा चढेर म हस्पिटल जाने क्रममा थिएँ। त्यो क्रममा चाहिँ एउटा दृष्टिविहीन चाहिँ अब हुनुहुँदो रहेछ त्यहाँ बिचमा। अनि उहाँले चाहिँ के भन्नु, यो यहाँभित्र त कहाँ मुसो कुहिएको छ कि, मुसो कुहिएको जस्तो छ, कहाँ छ मुसो कुहिएको भन्नुभयो उहाँले। अनि मैले त्यो बेला भने, भाइ मुसो कुहिएको होइन, तपाईँको छेउमा बसेको छु, मेरो घाउको कारणले हो भनेपछि। अनि उहाँ त देख्नुहुन्न थियो, उहाँ त आँखा थिएन होइन, उहाँले देख्नु भएको भए उहाँले भन्नु सायद हुन्न थियो पनि होला। एउटा दृष्टिविहीनले त्यो खालको कुरा गर्दा चाहिँ म कतिसम्म चाहिँ गन्ध दुर्गन्धित भएको रहेछु त भन्ने कुरा एउटा महसुस गरिरहेको छु। त्यो सम्झना चाहिँ अहिले पनि ताजै छ।
फेरि अनि त्यस्तै त्यस्तै भयो। हस्पिटलबाट निकाल्ने बेला भयो, निक्लिएर घर गयौँ। घर गए पछाडि फेरि उहाँलाई त्यस्तै भइरह यता लिएर आउने बेलामा चाहिँ अनि हाम्रो दिदीले चाहिँ यहाँ यस्तो छ, यहाँ प्रभुको यस्तो विश्वास गर्नुपर्छ, यसरी राम्रो हुन्छ भनेर भन्नुभयो। कहाँ हो के हो मलाई पनि थाहा छैन राम्रोसँग। बुवा आउनुभएको थियो सँगै, बुवाले चाहिँ त्यो चर्चमा राख्छु, मलाई छोराको माया ममता केही पनि उसको मैले केही पनि भोग्न नपर्यो भने मैले प्रभुलाई नै छोरो मैले बुझाइदिएर आएँ, मैले त प्रभुमाथि विश्वास लिएर आएँ भनेर भन्नुभयो बुवाले। अनि बुवाबाट त्यहाँ अब त्यस्तो आशीर्वाद पायौँ, बुवाले पनि त्यस्तै विश्वास मान्नुभयो। अनि उहाँलाई पनि अलि निको निको हुँदै गयो। टोइलेट गएर दिशा धोइदिनु पर्थ्यो, खुवाइदिनु पर्थ्यो, अब हामीलाई नै खाना पकाएर दिन सक्नुहुनु भयो।
मेरो एकजना दिदी हुनुहुन्थ्यो गोमा चाहिँ सापकोटा, उहाँ चाहिँ पाटनमा बस्नुहुन्थ्यो। उहाँ चाहिँ पहिलेदेखि चर्च जानुहुन्थ्यो, तर मलाई चाहिँ त्यो विश्वास लाग्दैन थियो है। मलाई विश्वास लाग्दैन थियो र उहाँले चाहिँ अब प्रार्थना गर्दा पनि मलाई हाँस उठ्थ्यो। म चाहिँ गिल्ला गरेर मलाई थिएँ यस्तो हुनुहुन्छ कहिले भन्थेँ म साह्रो सुन्दो अवस्थामा। अनि उहाँले चाहिँ अब आफ्नो भाइ बिमारी परेपछि उहाँले चाहिँ अब बोलाएर नै उहाँहरूलाई बोलाएर नै हस्पिटलसम्म लानुभएछ प्रार्थनाको निम्ति, किनकि उहाँलाई त विश्वास थियो, उहाँ विश्वासी हुनुहुन्थ्यो, तर म विश्वासी थिएन। मलाई चाहिँ अब हाँस उठ्थ्यो, प्रार्थना गर्दा पनि हाँस उठ्थ्यो। त्यो अवस्था त्यो भएर चाहिँ उहाँले चाहिँ म बेहोस होइदियोस्, भाइ निको होइदियोस् भनेर चाहिँ उहाँले लानुभएको थियो। उहाँ चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नुहुन्थ्यो होइन। अनि उहाँले चाहिँ विश्वासको कारणले अब पास्टर कृष्ण केसी अनि त्यसपछि दिलमाया राई, कमल श्रेष्ठलाई लिएर जानुभएछ। म बिमारी भएको अवस्थामै प्रार्थना गर्नुको निम्ति हस्पिटलसम्म लिएर जानुभएछ। अनि उहाँहरूले प्रार्थना गरिदिनु भयो। त्यो बेला चाहिँ म बेहोस थिएन, त्यो बेहोस थिएन। बेहोस भएको बेला त मैले केही थाहा पाएन। जुन यो छालाले कुहिएको अवस्था थियो त्यो अवस्थामा उहाँहरूले गएर प्रार्थना गरिदिनु भएको। सियोन मण्डलीमै ल्याएर राख्नुभयो होइन, आफ्नै चर्चमा ल्याएर राख्नुभयो, चर्चको एउटा कुनामा खाट हालेर राख्नुभयो। उहाँहरू चाहिँ अब त्यो जुन पाप्रा झर्दाखेरि पनि त्यो खालको अवस्थामा पनि उहाँहरूले घृणा मान्नु भएन, मायालु वातावरण देखाउनु भयो, प्रार्थना गरिदिनु भयो। अनि म बिस्तारै निको हुँदै पनि गएँ। त्यो कारणले गर्दा मैले चाहिँ विश्वास गरेँ अनि म आफूले पनि विश्वास गरेँ। त्यसपछि चाहिँ मलाई अब छोटै समय भन्नुपर्छ, लगभग 4-5 महिनामा मैले त पूर्ण रूपले चङ्गाइ पाइसकेँ। जो हिँड्न नसक्ने मान्छे म हिँड्न थालेँ होइन। धेरै गाह्रो थियो, टोइलेटसम्म जान नसक्ने मान्छे टोइलेटसम्म जान सक्ने भएँ। अब अनि अब अलि लामो बाटो पनि हिँड्न सक्ने भएँ। डक्टरले दिएको औषधि पनि खान त खाइरहेको छु, तर मलाई चाहिँ के लाग्यो भने डक्टरले त लामो समय औषधि दिएको थियो, औषधिले पनि काम मलाई गरेन। मलाई जहाँसम्म लाग्छ परमेश्वरको केही योजना थियो, त्यो कारणले गर्दा नै त्यो औषधि त होला भने त, र पनि मलाई चाहिँ बढी विश्वास के लाग्छ भने परमेश्वरको हात चाहिँ बढी थियो। अहिले चाहिँ अब मलाई अब विगत हेर्दा चाहिँ दुःख लाग्छ, अहिले हेर्दा चाहिँ म धेरै खुसी छु। मलाई कि म यहाँसम्म ल्याउनु चाहिँ परमेश्वरको योजना थियो। मलाई चाहिँ अब 5 मिनट अथवा 10 मिनटभित्र मर्छस् भनेको मान्छे आज यसरी म बाँच्न पाएको छु, खुसी साथ जिन्दगी जिउन पाएको छु। जुन निराशाको जिन्दगी मलाई मर्न पाएको हुन्थ्यो जस्तो लाग्छ भने होइन, म त अझ केही समय बाँच्नुपर्छ, मैले अझ केही गर्नुपर्छ, परमेश्वरको बारेमा मैले केही बताउनुपर्छ, त्यस्तो लाग्दैछ। म चाहिँ धेरै खुसी छु अहिले। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू कोही पनि निराश नहुनुहोस्। म त्यस्तो अवस्थाको मान्छे जसलाई चाहिँ मृत्युको मुखसम्म पुगेको थिएँ र आज बाँचेर यहाँसम्म आएको छु। म मोटो घाटो पनि छु अहिले होइन, पहिला त्यस्तो छ, मेरो शरीरको त्यस्तो कुहिएको छाला पनि निको भयो, सारा कुरा निको भयो। आइसियुमा फालेको बिरामी 14 दिनसम्म, ताकि त्यो बेला चाहिँ अब आइसियुमा फालेको बिरामी त कोही पनि प्रायः फर्किने अवस्थाको थिएन। त्यो बेला डाक्टरले पनि अझ माया मारिसकेको अवस्थाको मान्छे आज यो अवस्थामा आएको छु। म चाहिँ के भन्न चाहन्छु भने तपाईँहरू पनि आजैबाट मेरो जीवनलाई हेरेर तपाईँहरूले चाहिँ प्रभु येशूको नाममा घुँडा टेक्नुहोस्। तपाईँहरू पनि चङ्गाई हुनुहुन्छ, म जस्तै तपाईँहरूले नयाँ जीवन पाउन सक्नुहुन्छ। निराशा नहुनुहोस्, परमेश्वरमा तपाईँको उदेकको योजना हुनसक्छ भन्न चाहन्छु। तपाईँहरूले पनि विश्वास गर्नुहोस् भन्न चाहन्छु।
यस्तै प्रकारका विभिन्न पृष्ठभूमिबाट आएका व्यक्तिहरूको वास्तविक परिवर्तित जीवन कथाहरू समेटिएर तयार पारिएको परिवर्तन गर्ने शक्ति नामक पुस्तक हामी तपाईँलाई उपहार स्वरूप प्रदान गर्न चाहन्छौँ। यो प्राप्त गर्नका लागि हाम्रो निशुल्क टेलिफोन नम्बर 1660 01 33 3 99मा आजै सम्पर्क गर्नुहोस्। वास्तविक जीवन, वास्तविक घटना, वास्तविक समस्या, वास्तविक समाधान। सत्य घटनाहरू समेटिएर तयार पारिएको पुस्तक परिवर्तन गर्ने शक्ति निशुल्क रूपमा प्राप्त गर्नका लागि निशुल्क टेलिफोन नम्बर 1660 01 33 3 99मा आजै सम्पर्क गर्नुहोस्।